मेरो सट्टा आज तै गयो नि त वनमा। ए परशुराम, किन आएको?
मोही लिन आएको।
ए मोही लिन आएको? ल ल लिएर जा।
परशुराम, मोही नपोखी लैजाऊ है, बाटामा पोख्यो भने त बर्बाद हुन्छ नि फेरि। ल।
कतिखेर आउने हो? आधी जग ल्याउने हो कि भरि जग ल्याउने हो? आधी जग ल्यायो भने त मजै हुन्थ्यो, भरि जग ल्यायो भने त बोरै हुन्छ नि। अहिलेसम्म आइपुगेन खोइ, कहाँ हुन्थ्यो? कहाँ मुन्ट्यो त्यो भैँसीराम? यतिखेरसम्म आइपुगेन बा, जहाँ गए पनि अल्मलिन्छ। बच्चाहरूसँग गुचा खेलेर बस्यो किन? ए भैँसीराम।
हजुर।
मैले आइस?
अनि यो के त?
ल ल भित्र गएर राख। आज पनि घरमै रहेछ। लोग्ने मान्छे भएपछि त यसो बाहिर जानु, जागिर सागिर खानु, के आइमाई जस्तो घर कुरेर बस्या होला। यसरी लोग्ने मान्छेले घरै नछोड्ने हो भने त यो गाउँको विकास कहिले होला? सम्बन्धित निकायको ध्यान जानु पर्यो नि यो कुरामाथि। मैले मात्र यो गाउँको विकास कति गर्नु?
होइन, आजकल तपाईँलाई के भयो? अस्तिसम्म त गाई किन्ने किन्ने भनेर कराक कराई गर्नुहुन्थ्यो। झन् मैले हिजो अफिसबाट तलब पनि बुझेर ल्याएँ। यो गाई किन्ने भनेर जम्मा गरेको पैसा र यो पैसाले एउटा गाई किनिहालौँ न त।
कहाँ गाई किन्ने कुरा गरे, अरू नै कुरा गर्न भने।
गाई किन्ने भन्ने बित्तिकै रिसाउनुहुन्छ तपाईँ। अस्ति तपाईँले गाई किन्ने भनेको बेलामा किन्नु पर्ने रहेछ, अब अहिले यस्तो कुरा गर्नुहुन्छ भनेर के थाहा?
हामी गाई किन्दैनौँ। मैले भनेपछि एक किन्दैनौ, दुई किन्दैनौ, तिन किन्दैनौ, चार पनि किन्दैनौ। गाई किन किन्नु परेन भन्ने कुरो मैले भन्नु पर्यो तँलाई। ल सुन, यसको धेरै लामो कथा छ। म जहिले पनि छोरालाई जग लिएर मोही लिन पठाउँछु।
मोही?
तिम्रो बुढो घरमा हुँदाखेरि तिमीले भरि जग मोही दिएर पठाउनु, तिम्रो बुढो घरमा नहुँदाखेरि आधी जग मोही दिएर पठाउनु। अनि म कुरो बुझिहाल्छु, म आइहाल्छु। अर्को कुरो, दही दुध खान भनेर चाहिँ पैसा जम्मा गरेर गाई किन्न खोजेको, अब सित्तैमा मोही खान पाएपछि गाई किन चाहियो?
त्यही त भने, अब मेरो घर आउनु र तिम्रो घर आउनु एउटा।
अब ज्योतिषले नकिन्नु भनेको छ कि हामीलाई अभाव हुन्छ अरे।
तपाईँलाई जति भने नि लाग्ने होइन, जेसुकै गर्नुहोस्।
होइन, आजभोलि गाउँघरका मान्छे सारा गएर भएभरको वन मासेर सखाप छ रे। तपाईँलाई चाहिँ सरकारले घर कुरेर राखे कि वन कुरेर राखे? हँ, खुरुक्क नगएर।
जाल्ला देखिन त कति डाहा गरेर डाहा लाए तपाईँले जा वनमा।
मैले त्यसो भन्न खोजे कहाँ हो र?
अनि भन्न खोजे के त?
वनको रक्षा गर्नु पर्यो पो भने त।
ए वनको रक्षा त भइरहेछ।
भयो तपाईँ घर बसेर वनको रक्षा। तपाईँहरू जस्तै सरकारी कर्मचारीले त यो देश बिगारे नि। अब वन पालेको सरकारको जागिर खाएर घरमा 24 घन्टा कुरेर बसेपछि वनको रक्षा भएन त खुरुक्क आफ्नो ड्युटी गर्ने, तलब लिने बेला मात्र जाने अफिस।
ल अचम्म, होइन तिमीलाई यो घरको भन्दा त्यो वनको चाहिँ किन माया लाग्यो? हँ आमै कुरै बुझिन सक्नु छ बा यो बुढीको त।
लाग्छ नि माया, खुरुक्क ड्युटी गर्नु जानुहोस् भनेपछि। यो मानबहादुरले यो बुढो नभए बेला मोही लिन पठायो हुने नि, हिजो अस्ति चाहिँ जहिले नि बुढो घर बसेको बेला मोही माग्नु पठाउँथ्यो, त्यो पनि के भयो होला, अहिले पठाउनु नि।
ए परशुराम, परशुराम होइन, ए भैँसीराम, मोही लिन पठाउनु पर्ने कहाँ मुन्ट्यो फेरि, आफै लिन जानु भएन। ए भैँसीराम, ए भैँसीराम,
हजुर
यहीँ पो रहेछ यो त। त्यो काकीकोमा गएर हो त।
मैले लिएर आउने
ल
ए बा, पहिले त मोही नि खानुहुन्थेन, आजकल निकै मोही मन पराउँछ, के हो बा?
के रे, तँ पनि मलाई पहिला पहिला मन पर्ने थिएनस्, आजकल अलिअलि मन पर्न थालेको छ। त्यस्तै त हो नि, जा गएर मैले लिएर आइज, छिटो जा। यसले समेत नाना थरी कुरा गर्न थाल्यो बा। कतै कुरो फुस्किन त होइन, फुस्क्यो भने त बर्बाद हुन्छ।
होइन है वनपाल दाइ, कता जान लाग्नु भयो?
स्कुल जानला ड्रेस लाएर। मूर्ख, यो ड्रेस लाएर वनमा जान्छ भन्ने थाहा छैन तँलाई? वनमा जानला नि।
वनतिर?
हो त।
आफ्नो त अर्का कुरो काट्ने बानी छैन, देखेको सुनेको कुरो सबै यही पेटाएर राख्ने भएर होला पेट पनि यति ठुलो भएको छ। नभनौँ भने पनि नहुने, आज त सार्वजनिक बिदा हो नि।
ए सार्वजनिक बिदा पो हो?
हजुर।
ए त्यसो भए म पनि किन जानु त वनतिर, म पनि हिँडेँ घरतिर।
म पनि लागेँ, मुखिया बाले बोलाउनु भएको छ, किन हो कुन्नी?
लौ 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 लौ।
ए काकी, काकी, ए काकी, काकी।
पल्छिलाम, यी अलिकति रहेछ, ल लिएर जा है, राम्रोसित जा है, ज्ञानी छ।
हस् काकी,
बाटा कहीँ नअलमल्लियो है।
हस् काकी, म छिट्टै घर जान्छु।
ए परशुराम के हो, मैले लिएर आएको? ए धन्नै पोखिया थियो, ल नपोखिकन लिएर जा। हस् काका। माग्नेका सन्तान। होइन किन आत्तिरह जस्तो छ नि, के भयो?
हो होइन नि, के नि होइन, यहाँ तपाईँ एकछिन घरमा बस्ने गर्नु, म त्यहाँसम्म गराउँछु है।
ल ल होइन किन जानु पर्यो त्यहाँ छ भनेर आत्तिँदै गएको छ बा।